जेनजी आन्दोलनले हिंसात्मक रूप लिएपछि अमेरिकाले भदौ 26 गते नेपाल भ्रमणलाई लिएर लेभल 3 ट्राभल एडभाइजरी जारी गर्यो। ट्राभल एडभाइजरीमा लेभल 3 र 4 जारी भएको अवस्थामा बिमाका कतिपय प्रावधान लागू हुँदैनन्। त्यसैले पर्यटकमा सङ्कोच पैदा हुन्छ, घुम्न जाने कि नजाने। बिमाले जोखिम कभर नगर्ने खालको परिवेशमा जोखिम कति लिने वा नलिने। नेपाल भ्रमणलाई लिएर अमेरिकाबाट एक दशकपछि चेतावनीयुक्त एडभाइजरी जारी भएको थियो। 23 गते जेनजीले आयोजना गरेको भ्रष्टाचार विरुद्धको आन्दोलन र त्यसको भोलिपल्ट भएको हिंसात्मक आगजनी र तोडफोडको घटनापछि विकसित घटनाले नेपालको पर्यटनमा फेरि द्वन्द्वकालीन परिवेश त फर्काउँदै छैन, संशय पैदा गरेको छ। आन्दोलनकै असर हुनुपर्छ, एक महिनामा तेस्रो मुलुकबाट आउने 50% पर्यटक नेपाल आएनन्। आउने तयारीमा रहेका 20%ले त भ्रमण क्यान्सल नै गरे। आन्दोलनको क्रममा हिल्टन होटल जल्यो, हयात होटलमा पनि तोडफोड भयो, वर्णवास होटल पनि तहस नहस भयो। सिजनको मुखमै एकातिर भौतिक क्षति र अर्कातिर त्यसले सृजना गरेको त्रास। के अहिलेको परिवेशलाई हामीले माओवादी द्वन्द्वकालीन परिवेशसँगै तुलना गर्न सक्छौँ त?
पर्यटकीय हिसाबबाट र इन्टरनेसनल मेसेजको तर्फबाट जेनजीको इम्प्याक्ट जुन तरिकाबाट आँधी बेरी जस्तो घुर्र आयो घुर्र गयो, त्यसको इम्प्याक्ट त्यति हुने मैले देखेको छैन। एउटा कुरा के छ भने जुन ट्राभल एडभाइजरीको नेगेटिभ रेस्पोन्स पहिला हुन्थ्यो, किनभने पहिला हाम्रो कम्युनिकेसन साह्रै विक र मान्छेको कम्युनिकेसन भनेको कि भनौँ अमेरिकामा बस्ने मान्छेले नेपालको बारे थाहा पाउने भनेको कि मिडियाबाट हो कि आफ्नै गभर्मेन्टको ट्राभल एडभाइजरीबाट होला कि टुर अपरेटरीबाट होला, होइन। सो कम्युनिकेसन पोर भएको हुनाले उनीहरूले ट्राभल एडभाइजरी हुनासाथ पत्याउँथ्यो। अहिले कम्युनिकेसन घर घरबाट वान टु वान हुन्छ, छिनछिनमा हुन्छ, होइन। भनेपछि जुन पहिला हामीले खुब ट्राभल एडभाइजरीलाई हामीले महत्त्वपूर्ण दिन्थ्यौँ नि कि ओहो अमेरिकाले ट्राभल एडभाइजरी दियो, युकेले दियो, यिनीहरू त माहेर थिए, अलिकति खिचिक्क हुन साथै चाहिँ नि ए नजा है भनेर भन्थे। र अहिलेको जुन यो कम्युनिकेसन, यो इन्टरनेट होइन, यो भएको हुनाले मान्छेहरूले चाहिँ नि आफ्नै देशको ट्राभल एडभाइजरीलाई पनि अझ एकचोटि ठिक छ कि छैन भनेर हेर्ने एउटा माध्यम पनि भयो। र अहिले त्यति सिरियसली ट्राभल एडभाइजरी अमेरिकनहरूले उसको गभर्मेन्टले नजा भन्दैमा जाँदैन भन्ने कुरामा छैन। खालि एउटैमा मात्रै छ कि उसले चाहिँ जब त्यो इन्सुरेन्स अमेरिकन गभर्मेन्टले तिमी नेपालमा गएर केही भयो भने तैँले इन्सुरेन्स पाउँदैनस् भनेर नेपालमै नजा भनेर भन्यो भने त्यो चाहिँ खतरा हुन्छ। तर त्यहाँ अहिले कसन लिएर जाऊ है, उनीहरूको पनि छ नि दुई चार लेभलको एडभाइजरी। सो I think हामी नेपालीहरूले र स्पेसली पर्यटनमा लाग्नेहरूले ज्यादै यो ट्राभल एडभाइजरी भन्ने चिज I think things have changed. September 8 र 9 मा जुन किसिमको भयो त्यसले चाहिँ नि डेफिनेटली एउटा सक सडनली आयो, कहाँबाट आयो यो, फेरि पोलिटिकल पार्टी पनि होइन, एउटा चाहिँ नि पुस्ता जेनजी पुस्ता अकस्मात आएकोले एउटा सक हुनु त स्वाभाविकै हो। त्योबाट इमिडिएटली यहाँ जो सेप्टेम्बरमा आउनेहरूको रियाक्सन अलमोस्ट सेप्टेम्बरमा हामीले 1 लाख जति एक्सपेक्ट गरेका थिएँ, हाम्रो घट्यो। अब कुरा आयो अक्टोबर, नोभेम्बर, डिसेम्बर, मेन त अक्टोबर नोभेम्बर हो, डिसेम्बरमा त हाम्रो कमै हुने हो। र त्यो त्यति बेला नै मैले दुई चारजना जो नेपालमा धेरै सङ्ख्यामा पर्यटक ल्याउने टुर अपरेटरसँग सोधेका थिएँ, सीता वर्ल्डहरू जस्तो, र उहाँहरूले चाहिँ नि के भन्नुभयो भने आउन सक्दैन कि भन्ने किसिमको वेट एन्ड वाच देखाएको थियो। तर अहिले अक्टोबरमा आउँदाखेरि मलाई जहाँसम्म लाग्छ 10% जति क्यान्सलेसन मात्रै भयो कि। त्यो किन भयो भन्दाखेरि जेनजीको चाहिँ जुन एउटा तुफान गरेर आयो, तुफान जस्तै चाहिँ नि फेरि क्वाइट भयो। त्यो एउटा चाहिँ नि हाम्रो एउटा सकारात्मक पक्ष हामीले मान्नुपर्छ, किनभने एक किसिमले 30 वर्षको हाम्रो लोकतन्त्रमा त्यो मेच्योरिटी, अब हाम्रो भित्री कुराहरू त आफ्नै ठाउँमा होला, हाम्रो कमी कमजोरीहरू हामीले बुझेको होला, तर इन्टरनेसनली हेर्दाखेरि जेनजीहरूको मुद्दा पनि एकदम करेक्ट होइन, र उनीहरू चाहिँ नि जुन किसिमले चाहिँ नि प्रस्तुति भएको थिए पहिला, बाहिरकोले पनि के बुझ्यो भने यो त्यो चाहिँ नि जेनजी भन्दा पनि यो एक्सपर्ट राइटर्सहरू त्यहाँ घुसपेट भयो भन्ने कुरा देखियो। र सबभन्दा राम्रो मेसेज 3-4 दिनभित्रमै हामीले नयाँ जुन प्रधानमन्त्री चेन्ज गर्न सक्यौँ। अब हामी एउटा नेपाली जेनजी एउटा इन्टरनेसनल सिम्बोलिक हुन गयो र नेपालको झन्डा समेत पनि अब जेनजीको मुभमेन्टमा संसारमा जहाँ पनि जेनजी मुभमेन्ट भयो भने हाम्रो ट्रायङ्गल झन्डा सडनली पपुलर भइदियो। अब कहिलेकाहीँ नेगेटिभ न्युजबाट पोजिटिभ आउने भनेको कुरा यही हो, किनभने हामीलाई सबभन्दा गाह्रो नै नेपाल चिनाउनु थियो। र अर्को चाहिँ नि फेरि नेपालमा आउने पर्यटकहरू जो हुनुहुन्छ नि, यिनीहरू कौबोय नै हो नि, यिनीहरूलाई थाहा छ काठमाडौँ आएपछि अलिअलि बिरामी हुनसक्छ, लुक्लामा 2-3 दिन चाहिँ नि उनीहरूको त्यहाँ हवाईजहाज आउन सक्दैन, एडभेन्चरले नै आएकाहरू हुन् नि।
आएको त्यसको लागि प्रिपेयर।
त्यत्रो माओवादी द्वन्द्व हुँदाखेरि त्यस्तो चाहिँ नि हुँदाखेरि त हाम्रो घट्यो, हाम्रो चाहिँ 5 लाखबाट 2.5 लाख घट्यो। तर हामी कहाँ आउने त अलिकति काउबोय टाइपको के छ हेर्न जाउँ न, किनभने नेपालमा आउने पर्यटक त हाम्रो जो एकदमै त्यो हाई लेभलको अथवा चाहिँ नि त्यो सोफिस्टिकेटेड भन्दा पनि एडभेन्चर आउने भए हुनाले I think we don't need to worry too much जस्तो मलाई लाग्छ। तर मैले के देख्छु भनेपछि फेरि त्यही पुरानो दलहरूको क्रियाकलापमा भर पर्छ अब टुरिज्म।
ओके।
सो कुरा के आयो भने जेनजीको मुभमेन्टबाट कति असर पर्छ भन्दाखेरि 10% या इभन त्योभन्दा कम होला। तर अब चुनावको कुरा छ, अब यो पार्टीहरूले फेरि त्यही पुरानै तरिकाबाट 2011मा पनि त्यही त हो नि, बन्द हडतालको चपेटमा हामी परेका थियौँ होइन, माओवादी द्वन्द्व, हाम्रो रोयल म्यासाकर, संविधानको आउन नसक्नु र हरेक 365 दिनमा 200 दिन जति बन्द हडतालमै हामीले बितेको हुनाले पर्यटन खस्किया हो नि होइन। भनेपछि अब यो पर्यटनलाई बचाउनको लागि फेरि ब्याक टु कसको जिम्मामा, जेनजीको भन्दा पनि दलहरूको चाहिँ नि देख्छु म।
अनि उनीहरूमा
उहाँहरूले यो हाम्रो समृद्धको लागि, नेपालको इकोनोमीको लागि, पोलिटिकल त छँदैछ होइन, त्यसको लागि पनि उहाँहरूले विचार गर्नुपर्ने देख्छु। र उहाँहरूले मच्योरिटी देखाउनु भयो भने टुरिज्म मेरो विचारमा घट्दैन जेनजीको आन्दोलनको कारणले। तर उहाँहरूले सुरु गर्नुभयो भने चाहिँ नि अनि फेरि चाहिँ डरलाग्दो हुनसक्छ। 2011मा त 22वटा दलहरूले प्रतिबद्धता लिएकै हो। त्यो एउटा सानो मेसेजले गर्दाखेरि 2011मा 25 वर्षसम्म 5 लाखबाट कहिले पनि नउठेको सङ्ख्या 8 लाखमा त गएको हो नि।
गएको।
केले गएको भने हामीले केही धेरै काम गरेका छैन। पर्यटनको लागि सँगसँगै हामी अब देशमा पर्यटनको लागि राजनीति पनि सँगै आएको छ, नेपालीहरू सबै एकजुट भएर हामी स्वागत गर्छौँ भन्ने त्यो एउटा मेसेज यति क्याची भयो कि कहिले पनि नबढेको 5 लाखभन्दा कहिले पनि हाम्रो बढेको थिएन। 2011मा हाम्रो 8 लाख भयो र त्यो एउटा मेसेजले। र अहिले पनि हामीले जुन तरिकाबाट जेनजीको त्यो आन्दोलनबाट हामीले एउटा मच्योरिटी देखायौँ, राजनीतिक मच्योरिटी, यो अब हाम्रो दलहरूले होइन, उहाँहरूले त्यही मच्योरिटी अब उहाँहरूले चाहिँ नि यसलाई एउटा ह्युमिलिएसनको हिसाबबाट रिट्यालिएट गर्ने होइन, अथवा चाहिँ नि I am always right भनेर अहिलेको पुस्ताको कुरै नसुन्ने र बन्द हडतालतिर चाहिँ नि उनीहरू लम्किने हो भने अनि त्यो इफेक्ट टुरिज्ममा पर्न सक्ने धेरै सम्भावना छ, जेनजीको मुभमेन्टले होइन। करप्सनको कारणले अहिले हाम्रो जुन इकोनोमी एकदमै चाहिँ नि स्लो डाउन छ र धेरैजनाले के भन्छ भने त्यो स्लो डाउन भएको नेपाल सरकारले जुन एउटा विकास बजेट खर्च गर्न नसकेर भएको, प्राइभेट सेक्टरको 80% जुन विकासको कामहरू लगानी, त्यो लगानी अहिले रोकिरहेछ। अहिले तपाईँले एउटा होटल बनाउनको लागि 4 वर्ष लाग्छ पर्मिसन लिनलाई, किनभने नेपाल सरकारले यस्तो किसिमको चाहिँ नि आइई भनेको छ, फेरि त्यहाँ छ, फेरि चाहिँ नि करप्सन। अहिले यो नगरपालिका सबभन्दा करप्टेड अहिले चाहिँ नि लोकल गभर्मेन्ट छ।
काठमाडौँ
विकासको अहिले काठमाडौँ सबै ठाउँमा सोध्नुहोस्, अहिले चाहिँ नि एउटा तपाईँले घर बनाउनको लागि गर्ने हो भने 1-1.5 वर्ष लगाइदिन्छ एउटा सिम्पल घर बनाउनुको लागि, पर्मिसन लिनुको लागि। अनि त्यो फेरि चाहिँ नि केमा बाँधेको छ भने त्यो करप्सनमा। भनेपछि सरकारको विकास बजेट खर्च नभएर मात्रै होइन, प्राइभेट सेक्टरको प्रोजेक्ट्सहरू पनि यो करप्सनको कारणले। तपाईँले मलाई करप्सनको कुरा सोध्नुभयो, मैले सरकारी करप्सन र चाहिँ नि यो राजनीतिक करप्सनको कुरा छोडिदिउँ न। प्राइभेट सेक्टरकै लगानी नआउनु भनेको पनि त एउटा ठुलो एउटा स्लो डाउन हो नि इकोनोमीको लागि।
धेरै नै
अब मेरै एउटा होटल क्लब हिमालय नगरकोटमा मैले गर्नलाई 3 वर्ष भयो पर्मिसन दिएको, कहिले के बनाएछ कहिले के बनाएछ एक्सप्यान्ड गर्नको लागि 80 करोडको प्रोजेक्ट छ।
एक्सपान्ड
अब त्यो 80 करोड मैले खर्च गर्न नपाउँदाखेरि डन्डीको त्यहाँ स्लो डाउन भयो, सिमेन्टको भयो, ओभरअल इकोनोमीमा भयो।
ओभरअल इकोनोमी,
अब एउटा मेरो इक्जाम्पल मात्रै दिएको हो। भनेपछि म जस्तो त्यो त्यहाँ सयौँ होला। अहिले डन्डीको चाहिँ नि यहाँ ओभरग्रोथ छ, यहाँ बिक्री छैन भन्छ, सिमेन्टको त्यही छ,
भोलि जब मार्केटको कुरा पनि त्यहाँ जोडिएर आउँछ।
जब मार्केटमा पनि त्यसमा जोडिएको छ। भनेपछि यो जुन करप्सनको कारणले चाहिँ नि खालि इन्डिभिजुअललाई मात्रै होइन, नेसनल इकोनोमीमा हिट भएको छ। र अर्को कुरा, त्यो प्रोजेक्ट आइदिया भए, सपोज मेरो होटेलको एक्सपेन्सन भइदिया भए वर्षको 10-12 लाख त मैले ट्याक्स तिर्नु पर्थ्यो, प्रपर्टी ट्याक्स। अब हेर्नुहोस्, यो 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 यहाँ नेपालमा हामीले करप्सनले खालि चाहिँ नि त्यो जुन इन्डिभिजुअललाई मात्रै इफेक्ट छ भनेको छ, त्यसको त नेसनल इफेक्ट भइरहेछ होइन। अब टुरिज्मको तपाईँले कुरा गर्नुभयो, करप्सनले टुरिज्मलाई कतिको हानि गर्छ। अब म त जेनजीको बाजे नै उमेरको होला सायद, 70 वर्ष भयो, जेनजी भनेको त 28 वर्षसम्मको भयो होइन। जेनजीले जे जे कुरा उठाइरहेछ, हाम्रो पुस्ताले पनि 20औं वर्ष भयो यो कुरा उठाएको है। तर हाम्रो पुस्ता के भयो भने हामीहरू एउटा कस्तो उसमा हुर्किएका छौँ भन्दाखेरि चाकडी, राजनीतिक छत्रछाया, र हामीले त्यसलाई ग्लोरिफाई नै गरेका थियौँ, हामीले एक्सेप्ट गरिदियौँ के अगर राम्रोसँग बिजनेसले मेहनतले गर्ने हो भने त यहाँसम्म मात्रै जान सक्छ, त्यहाँभन्दा माथि जानको लागि तिमीले राजनीतिक पहुँच हुनैपर्छ होइन, सेटिङहरू गर्न जानै पर्छ। भनेपछि एक किसिमले हाम्रो पुस्ताले सेटिङ, यो भ्रष्टाचारको is part of doing business भनेर हामीले एक्सेप्ट गर्दै कम्प्लेन गरिरहेका थियौँ। तर हामीले चाहिँ नि एक्सेप्ट मात्रै गरेन कि हामीले ग्लोरिफाई पनि गऱ्यौँ।
एडप्ट पनि एडप्टेसन
जसले सेटिङ गर्न जान्यो त्यो गुड बिजनेसम्यान, जो बिजनेस सेटिङ गर्न जानेन त्यो लट्ठु बिजनेसम्यान। अब हेर्नुहोस् है, हाम्रो पुस्ताले वास्तवमा गरेको त त्यो हो नि होइन। तर हामी आफै गर्ने के गर्ने, हामीले चाहिँ नि यो this is part of doing business भनेर एक्सेप्ट गर्यो। जेनजीले no, setting is not correct, किनभने सेटिङ भनेको र भ्रष्टाचार भनेको फरक छ। हेर्नुहोस्, भ्रष्टाचार भनेको पावरमा बसेका मान्छेहरूले तपाईँलाई बाध्य भएर तपाईँसँग चाहिँ नि एक्सप्लोइट गरेको हो। भ्रष्टाचारमा दिने मान्छे भिक्टम हो, लिने मान्छे पर्पिट्रेटर हो। तर सेटिङमा
सबै
दिने मान्छे अझ लिने मान्छेभन्दा पनि ठुलो भ्रष्टाचारी हो, किनभने त्यो सेटिङको स्क्रिप्ट राइट गर्ने त्यो दिने मान्छेले हो, बिचौलिया भनौँ उसलाई होइन।
दिने गर्छ। ओके,
भनेपछि अब यहाँनिर अगर हामीले पनि जेएनजीकै मुद्दालाई उठाउने हो भने अब सायद बिजनेस कम्युनिटीमा पनि एउटा ठुलो एउटा चाहिँ आँट गर्ने बेला आयो। हामी पनि अब सेटिङ नो भन्छु, किनभने सेटिङमा त लिने र दिने दुवैजना चाहिँ नि कसुरबार होइन, पर्पिट्रेटर भयो भने हामीले पनि त जेएनजीलाई चाहिँ नि सपोर्ट गर्ने हो भने अब हामी सेटिङ गर्दैनौँ भनेर हामी मेहनतले गर्छौँ। जेएनजीले भनेको त्यही हो, नेपालमा मेहनतले अगाडि जाने एउटा वातावरण बनोस्, नेपोटिजम नहोस्, राजनीतिक चाहिँ नि छत्रछाया लिनुपर्ने वातावरण नहोस्, होइन, जो सक्षम छ उसले अगाडि जाने बाटो पाउने भन्ने हो। भनेपछि कता कता मलाई त अहिले अब यो जेएनजीको पछि हामीले पनि खालि राजनीतिक व्यक्तिहरू र चाहिँ नि प्रशासकीय यो ब्युरोक्राटहरू मात्रै नभइकन हाम्रो पनि रोल छ र हामीले पनि यो गरौँ न भनेर हामी अगाडि बढ्यो भने हामीले अरूलाई पनि टेम गर्न सक्ला कि। अब हामीले करप्सनको परिभाषा पनि छुटाउनु पर्यो। ओके, जेनरल करप्सन भने के हो, सेटिङ भने के हो, सिन्डिकेट भने के हो, क्याबिनेट निर्णय, कुन क्याबिनेट निर्णयलाई चाहिँ नि पोलिसी भन्ने, कुन क्याबिनेट निर्णयलाई चाहिँ नि करप्सन भन्ने, लबिङ भने के हो। किनभने अहिले चाहिँ एक मुष्टमा भ्रष्टाचारी भ्रष्टाचार भनेर राखेको छ, छैन।
जेनरलाइज गरेको छ।
किनभने न्याय भनेकोमा के हुन्छ भने एउटा पर्पिट्रेटर हुन्छ, एउटा भिक्टम हुन्छ। भिक्टम र पर्पिट्रेटर नभएसम्म त्यो अन्याय हुँदैन। त्यसकारण मैले भने नि, करप्सनमा भिक्टम दिने मान्छे हो, लिने मान्छे पर्पिट्रेटर हो। त्यसकारण दिने मान्छे ऊ बाध्य भएर दिएको हो, त्यसमा चाहिँ नि दिने मान्छेलाई पनिस गर्न पाइँदैन। सेटिङमा दिने मान्छेले नै सिकाएको हो लिने मान्छेलाई, ऊ त पिपल इन पावरलाई करप्ट गर्ने त दिने मान्छेले करप्ट गरे हो, ऊ लिने मान्छेभन्दा पनि ठुलो अपराधी हो, त्यो भयो होइन। अब सिन्डिकेट अहिले चाहिँ नि तिनवटा नेताहरूले सिन्डिकेट गरेर बिगारे हो। किनभने सिन्डिकेटमा के हुन्छ भने पर्पिट्रेटर सिन्डिकेट गर्नेवाला हुन्छ, भिक्टम पब्लिक हुन्छ। सो यो त्यो चार पाँचवटा जुन चाहिँ नि सिमिलर चिजको चाहिँ भ्रष्टाचारीकोलाई हामीले क्लासिफाई गर्न पर्यो र कुन कुनमा को भिक्टम र को पर्पिट्रेटर हामीले छुटाउनु पर्यो।
क्लासिफाई
अहिले त प्रधानमन्त्रीमा न्यायको चाहिँ नि एक्सपर्ट नै हाम्रो सुशीला कार्कीजी हुनुहुन्छ। इमिडिएटली यो गरेर होइन, अनि कस कसको जिम्मा हो त, पर्पिट्रेटरहरू चाहिँ नि को हो, भिक्टम को हो भनेर, किनभने अहिले जेनरलाइज गरिरहेछ कि। र यो जिएनजीले पनि चाहिँ नि एक्ज्याक्टली के हो भनेर चाहिँ नि यसको परिभाषा निकालेको छैन। अब यो जुन प्राइभेट प्रपर्टीहरू, सरकारी प्रपर्टीहरू त एक ठाउँमा छँदैछ, जुन प्राइभेट प्रपर्टी पनि नष्ट गरियो। अब यहाँ हामी कन्फ्युजमा चाहिँ नि के छ भने यो प्राइभेट प्रपर्टी नष्ट गरेको यो जलेसीको कारणले हो कि होइन, या कस्तो खालको प्राइभेट प्रपर्टी नष्ट गरियो त, हेर्नुहोस् है भनेर गर्दा खुलस्त छ। माओवादीको आन्दोलन भनेको एउटा गरिब र धनी, ह्याभ्स र have नट्सको आन्दोलन थियो। यो आन्दोलन भनेको ह्याभ्स र have नट्सको आन्दोलन होइन। अगर माओवादीको टाइममा प्राइभेट प्रपर्टीलाई नष्ट गरेको छ भने त्यो बेला त माओवादीको डक्ट्रिनमै के थियो भने तिमी गरिब भएको कारण ऊ धनी भएकोले त गरिब भएको हो। एउटा कामदारको सबभन्दा ठुलो शोषक भनेकै उसको चाहिँ नि मालिक, बुझ्नुभयो?
मालिक।
यो चाहिँ नि ह्याभ्स र have नटलाई फुटालेर गरेको फुटेको एउटा चाहिँ नि आन्दोलन थियो। यसपालिको आन्दोलन भनेको पोलिटिक्स अगेन्स्ट पोलिटिक्सको आन्दोलन थियो। हिल्टन होटेल के नाउँमा जलायो भने यो राजनीतिक घरानाको लगानी भएकोले जलायो। विनोद चौधरीको किन जलायो भने ऊ कङ्ग्रेसमा भएर जलायो।
भाटभटेनी किन जलायो भनेपछि ऊ एमालेको नजिक भएर जलायो, आक्रोश एमालेसँग थियो
टार्गेटमा
टार्गेटमा चाहिँ नि, किनभने उसको सम्बन्ध त्यहाँ भएकोले भइदियो होइन। त्यही कारणले अहिले जति पनि यो अगेन्स्ट इन्भेस्टमेन्ट, किनभने मान्छेले त जेमा पनि कानुनमा तपाईँको चाहिँ नि उसको इन्टेन्सन हेर्छ नि, त्यो इन्टेन्सन जलाएको इन्टेन्सन चाहिँ नि एउटा पैसा कमाएर मान्छेहरू चाहिँ नि त्यसमा जलेर एकदम चाहिँ नि यसले कमायो मैले कमाउन सक्ने भन्नेमा नभइकन राजनीतिक पहुँचबाट यिनीहरूले चाहिँ मेरिट नगरिकन यसले चाहिँ नि फेरि त्यही कुरा आयो, पोलिटिकल पेट्रोनेज लिएर यसले चाहिँ नि रङ बाटोबाट यसले कमायो भनेर इन्टरप्रेट गरेर गरे हो।
के पनि छ।
अब हामी लगानीकर्ताहरू हामी पोलिटिक्समा गएर चेन्ज गर्न हामी सक्दै पनि सक्दैनौँ, किनभने we live in glass houses.
ओके
म किन पोलिटिक्समा गइनँ, म पनि त जान सक्थेँ नि होइन। तर मलाई के थाहा छ भने म पोलिटिक्समा जाने हो भने भोलि मेरो होटलमा पनि ढुङ्गा मुढा हुनसक्छ भनेर मैले रिस्क लिएर जानुपर्ने हो। अब त्यो विनोद चौधरीले रिस्क लिएर गयो, त्यसको परिणाम देखियो। मैले रिस्क लिएर गएन, त्यो परिणाम देखियो होइन। मैले त जहिले पनि मेरो साथीहरूलाई के भन्थेँ भने यो राजनीतिक व्यक्तिहरू, राजनीतिक पार्टीहरू यति उताउलो भयो, यो नेपाल सबै चाहिँ नि राजनीतिकबाट हामी कन्ट्रोल गर्छौँ। मेरो होटल चलाउनको लागि म श्रम मन्त्रालयमा जाने होइन, म नेता कहाँ जानुपर्ने बाध्य बनाइदियो। किनभने जुन नेताको मेरो होटलमा युनियन हुन्छ म त्यहाँ जाने भनेपछि त यिनीहरूले यो 30 वर्ष खुब रमायो। सबै नेपालीलाई चाहिँ नि एउटा चाहिँ कस्तो भ्रान्त भयो भने मैले केही नै मैले चाहिँ गर्नु पर्ने म गर्नको लागि मैले कसै न कसैको झोला नबोकिकन म गर्न सक्दिनँ भनेपछि यो जुन झोलै बोक्न नपर्ने बिजनेस कम्युनिटी पनि झोला बोक्नुतिर लाग्यो। यो त हामीहरू चाहिँ नि एउटा थर्ड फोर्स भएर, किनभने फोर्स भनेको कि मसल हुन्छ कि मनी हुन्छ। मनी भएको मान्छे एकै ठाउँमा बसेर खबरदारी गरेर राख्ने चाहिँ एउटा हामी अङ्ग भइदिए भए सायद त्यो उताउलोपन, राजनीतिक पार्टीहरूको उताउलोपन कम हुन्थ्यो कि, यतिको चाहिँ नि एउटा बर्स्ट हुनेमा पुग्दैन थियो कि। त्यो जब खबरदारी नभएरै चाहिँ नि भएको हो। यो जेनजीको चाहिँ नि जुन मुद्दा छ, एउटा मेरिट बेस्ड सोसाइटी अथवा मेरिट बेसमा हुने एउटा भ्रष्टाचारी अथवा करप्सनको दुईवटा मेन मुद्दा त त्यही हो नि, र अर्को भनेको पोलिटिकल पेट्रोनेज। यो तिनवटा चिजको लागि हामीले जेनजीकै मुद्दा पनि हो, मैले भने यो हाम्रो पनि मुद्दा थियो, हामी खालि पार्टीमा मात्रै चाहिँ हेट तेरिका भनेर चाहिँ कुरा गऱ्यौँ, उनीहरू आयो भनेपछि त यो त समाजमा, नेपाली समाजमा यो जुन अहिले उठेको मुद्दा नै नेपालको अर्थतन्त्रको लागि पनि, अब अर्थतन्त्र भन्दा टुरिज्म त आइहाल्यो, यसले धेरै हुन्छ भन्ने कुरा आएछ। तर अनफोर्चुनेटली फेरि यहाँ जेनजीको पनि चाहिँ नि अहिले फेरि अब जेनजी भनेपछि मैले भिडियोमा देखाएको थिएँ के अरे यो अब हाम्रो पाली हो भनेर अब सडक सडकबाट चाहिँ नि यहाँ के भइरहेछ कस्तो भइरहेछ भनेर एउटा उताउलोपन फेरि चाहिँ नि सुरु भएको छ, त्यो नहोस् होइन। तर यो मुद्दालाई हामीले केही गरी यो टर्निङ पोइन्ट तपाईँले जुन भन्नुभयो नि, यसलाई चाहिँ नि यसलाई टर्निङ पोइन्ट गरेर हामीले गऱ्यो भने यहाँ मेरिट बेस हुनासाथ फरेन इन्भेस्टमेन्ट आउँछ। किनभने फरेन इन्भेस्टमेन्टमा हामी जस्तो चाहिँ नि अन्डर the table दिनु उनीहरूलाई धेरै गाह्रो छ, र यहाँ जे गर्नलाई पनि अन्डर the table दिनु पऱ्यो भने कहाँ आउँछ फरेन इन्भेस्टमेन्ट। हामी बिजनेस कम्युनिटीले पनि चाहिँ नि खालि करप्सनको लागि चाहिँ नि पिपल इन पावरलाई ब्लेम गरेर सुख छैन, हाम्रो पनि दायित्व छ यो करप्सन कन्ट्रोल गर्नलाई। हामी बिजनेस कम्युनिटीले पनि सबैले आफू आफूले चाहिँ नि ए बा मैले मिस्टेक गरेको सुध्रिन्छु भनेर भन्यो भने एउटा रहर चल्ला कि। मैले चाहिँ नि तिनवटा नेतालाई मात्रै गाली नगरिकन ए मेरो भुल म सुध्रिन्छु भनेपछि तिनवटा नेताले ए ल ल ल त्यसो म पनि गर्छु भनेर आउला कि? किनभने सबैले चाहिँ नि खोइ मलाई के गर्ने, मलाई के गर्ने भने म यो गर्छु भनेर आउने यो जेनजीबाट आयो भने म त लगानी पनि आउँछ, पर्यटक पनि आउँछ, विदेशी लगानी पनि आउँछ। अरूलाई औँला नगर्न, it begins from me, the change begins from me. यहाँ त सबैले चाहिँ नि आफू चेन्ज गर्ने कसैले पनि कुरा गर्दैन, अरूलाई चेन्ज गर्ने मात्रै कुरा गर्छ। र यसलाई चाहिँ पोजिटिभमा कसरी लाने त भन्दाखेरि हामी राजनीतिवालाले, ब्युरोक्राटले, बिजनेस म्यानले होइन, मेरो कमजोरी म सच्याउँछु, मेरो बदमासी म सच्याउँछु भनेर त्यो किसिमले आफू आफ्नो चाहिँ नि सेल्फ क्रिटिसिजम, सेल्फ रियलाइजेसन र एउटा सेल्फ एउटा चाहिँ नि यो पोजिटिभमा लाने भयो भने कहिलेकाहीँ that may be the best way. अब मैले चाहिँ नि उसलाई गाली गर्ने, उसले मलाई गाल्ने भयो भने अझ पनि त्यही चिज हुन्छ र त्यही चिज अहिले देखा परिरहेछ।